नमस्ते नेपाल। फाइनल त हारियो, तर guys, as a United fan अब हेर्ने हो भने फ्यान उही हो जो हारमा सबभन्दा पहिला अगाडि आएर भन्छ कि yes, we lost it, it wasn't our day, we will rise again, we will come back stronger, होइन? जितमा त त्यही हो नि। मैले पहिला पनि यस्तो भिडियो बनाएको छु कि when we win, the entire world is with you, होइन? प्रब्लम त त्यतिखेर हो नि जब you are in such a situation where everyone was thinking that Villarreal is nothing, United is going to win, or if they lose, we'll be the one to attack them. किनभने हामीले जितेका छौँ ट्रफिजहरू, ठुल्ठुलो ट्रफिज जितेका छौँ। सो एन्टिज त त्यतिकै छन्, तर हामी आफ्नो फ्यान बेसमा त्यत्रो ठुलो एन्टिज, एकअर्कालाई गाली गर्ने। आजभोलि त गाइज, कतिचोटि त मैले कमेन्ट गरिसकेँ, एज अ सिनियर तिमीहरूले मलाई सपोर्ट गरेको छौ, होइन, रेस्पेक्ट दिएको छौ भनेपछि I know I literally yelled at Rashford for that silly mistake that we lost the match because of that situation too. तर एट the and ऱ्यासफोर्डले गर्दा म्यान्चेस्टर युनाइटेड होइन केटा हो, म्यान्चेस्टर युनाइटेडले गर्दाखेरि प्लेयर्स हुन्। त्यो म्यान्चेस्टर युनाइटेडको हामी दिवाना हो। हामी भनेपछि मैले म मात्र भने होइन, it's all of us. अब हार जित, यस, क्वालिटी थियो, हामी राम्रो खेलिरहेको थियौँ, होइन? We were better than them, हार्यौँ। Now that was the time, okay, रिस उठ्यो, that should be done and dusted right away, किनभने अब त्यसमा केही गर्न सकिँदैन। Last whistle is already blown, somebody took the trophy है। आउँदो आउँदो अब ओलेले कहाँ कहाँ टेक्निकली के के गर्न सक्छ, what he has brought, okay fine, we were playing such rude football कि सुत्थेँ म पनि। एक गोल हान्यो, त्यसपछि डिफेन्स, होइन? एक गोलभन्दा दुई गोल हान्न सक्थेनौँ। आजभोलि हामी ओलेको अन्डरमा चार चार गोल, पाँच गोल, एउटा त्यही एट्र्याक्टिभ फुटबल हेर्न पाइरहेछौँ। It's okay, let's, मलाई पनि लाग्छ, let's give him the season with the players he want, होइन? यसमा पो कुरा गर्नु नि कि यार हामी किन ल्याक गरिरहेछौँ। हुन पनि हो, नो डाउट 90 मिनट्समा substitute, that was awkward, but reality एउटा अर्को पनि छ कि ओलेको आफ्नो अब म्यानेजेरियल पोइन्ट अफ भ्यू हेर्ने हो, त्यसले आफ्नो तरिकाले हेऱ्यो, होइन? हामी अब आजको गेम हेर, सिटीको थियो त सबै, एक गोल हान्न सकेन, होइन? बेन्च स्ट्रेन्थ थियो त, but that is what it is. कहिलेकाहीँ 90 मिनट्स तिमी राम्रो खेलिदिन्छौ, यस्तो राम्रो खेलिदिन्छौ कि that is whoever comes in front of you, होइन? पिएसजीमा छिरेर हामीले पिएसजीलाई हराएर आएको, अनि के भयो? हामी बाहिरियौँ। मतलब कि जुन दिन तिमीले राम्रो खेल्नु छ, जुन दिन ट्याक्टिकली राइट न भएन भने we are going to lose, and that happen, shit happens, it happen. तर एकअर्कालाई गाली गलोज गर्ने तरिकाले या there are so many girls यार, लेडिजहरू छन्, and I literally have felt so many times कि केटीहरू गायब हुँदैछन्, छाडा बोल्यो, एकदमै कम कमेन्ट मात्र, अब एक दुईजना दुई चारजनाको मात्रै, त्यो पनि अब गल्तीले भेटे जस्तो हुन्छ जन्मदिनको बेला, त्यति मात्र हो। Otherwise our Red Devils are backing out or के भन्ने। अब यो भयो कसको कारण? त्यसो भए हामी नै हो, हामी नै एकअर्कालाई गाली गरिरहेको छौँ। It's okay, ट्याक्टिकली कुरा गरौँ, होइन? ओके फाइन, हामीलाई थाहा छ हाम्रो बेन्च स्ट्रेन्थ छैन, he is trying to remove every one, नयाँ ल्याउन पाए हुन्थ्यो, अब ग्लेजर्सको हातमा छ। Everyone knows these sort of things, every little guy, little guy in a sense, ठुलो एज या सानो एज डजन्ट म्याटर, दिमाग म्याटर्स। तिमीलाई सब थोक देख्छ, होइन? गल्ती भएको छ, नो डाउट, ठाउँ ठाउँमा गल्ती भएको छ, तर एउटा त्यो गल्ती सुधार्नलाई एउटा हामीले पनि एउटा ओ यार हाम्रो एउटा टिम छ, 20 जनाको टिम छ, ल ठिक छ, ब्रुनो चलेन अरे, ब्रुनोलाई बसाएर फर इक्जाम्पल पोग्बा ल्याउन सकिन्छ अरे। मतलब त्यस्तो टिम यदि ओलेलाई पाओस् र अर्को वर्ष ओलेले गर्न सकेन भने then there is a thing to imagine, he has brought changes. तर हाम्रो मेन्टालिटी चाहिँ अहिले सबलाई मिलाएर राखेर हो। हामी त आफ्नैमा ग्रुप बनाउँदै हिँडिरहेको छौँ यार। I literally feel कि कतिवटा म्यान्चेस्टर युनाइटेड नेपालको ग्रुप त्यो पनि एउटा खल्लो बनाउँछ कि भाइहरू यता डिभाइड भइरहेछन्, दाईहरू उता गइरहेछन्, खोइ को कता गइरहेछ। Come on guys, this is all about Manchester United fan base हाम्रो नेपालमा भएको। यसमा चाहिँ एकातिर आउनु पर्यो। एकातिर आउनुको मतलब हो, We love this badge के यो everywhere we love this. I don't love a particular guy saying कि ओ मार्कस रासफोर्ड छ भनेर मेरो म्यान्चेस्टर युनाइटेड छ। No, Manchester United is the one that I love. अब त्यसको लागि मैले हार जित अब हेर्ने हो कि जित्यो भने मात्रै म्यान्चेस्टर युनाइटेड, हार्यो भने चाहिँ जर्सी चेन्ज गर्दै हिँड्ने, that is not me and that doesn't make any sense like a true fan. So guys, let's be honest. Honest भन्दा पनि अब let's be so so respectful कि yes, we are making mistakes, तर यो गाली गलोच होइन, आफूमै त्यस्तो हुर्दङ्गा टाइप हो, फिलिङ्स सेयर गरौँ होइन, तर don't go beyond that expectation of like मैले गर्दा मैले यो गर्न पाएँ भने, मैले बोल्न पाएँ भने त ल ल ओलेलाई नै हटाइदिने गरी बोल्ने पनि भएन, छाडा पनि बोल्ने भएन। सबलाई रेस्पेक्ट दिउँ। That will be the biggest thing right now. We have been suffering for a decade now. We have been suffering for a decade. It's almost होइन, 13 पछिको त केही पनि छैन हामीसित। त यही त बेला हो, यही त बेला हो। जर्सी किनेर होस्, मफलर किनेर होस्, यो बन्डाना हेर, अब यो टाउकोमा लगाउँदै हिँडिरहेको छु यो, these are the signs that you are still a Man United fan and that should remain forever. शाकलाई हेर त, सकिरलाई कहाँ कहाँ पुग्छ यार। I feel so jealous of him. He is everywhere. He is trying to motivate every single guy. भन्नको मतलब मैले अरूलाई 9,000 10,000 केटाहरूलाई डिमोरलाइज गरेँ होइन, I'm giving an example कि त्यसले कुन बेलादेखिको एउटा सपोर्ट गरेको छ र he is still doing it no matter what. That is what Manchester United fan is all about, guys. Video लामो हुँदैछ तर त्यही हो, when I speak it goes beyond because Manchester United is that. रोक्नै मन लाग्दैन आफूलाई, तर गुजबम्स आउँछ के। तर अब यही बेला हो, come on guys, let's forget about all about these sort of like ओले हटाऊ, यो प्लेयरलाई बेचिदेऊ, यो गर, let them do. हामी त्यही त हो नि, फ्यान हो। Let's wait what the transfer is all about, what the Glazers are all about doing होइन, and then the team is there. अनि त्यसपछि त्यो ट्याक्टिकली हेरौँ न, हामी पनि आफ्नो सेयर गर्न सक्छौँ नि टिम कि अँ ल यो तिन चारजना आयो, ल अब चाहिँ राम्रो होला जस्तो होइन। अनि त्यहाँ चाहिँ ट्याक्टिकली केही भयो भने it's okay, everyone is watching, the whole board is watching, the management is watching, and then Ole will be watching too कि okay, I got what I wanted and now I am not doing the same thing, tactically strong or whatever, then you know that it's already fourth season, then there be a situation like okay, you find, we all are fine that yes, we can apart. यति टाढा जानको लागि पनि एउटा बाटो त दिनु पऱ्यो नि यार, एटलिस्ट त्यसले चाहेको प्लेयर पाओस्, राइट? त्यति गरोस्, म्यानेजमेन्टले गरोस्, ग्लेजर्सले गरोस्, पैसा फालोस्। We can see there was a difference, there is a difference, we can see that. Time टाइममा गलत भइरहेछ, but still we all know this, there has been a huge huge change होइन। So guys, let's be united right now. हारेको बेलामा युनाइटेड जरुरी छ हाम्रो फ्यान बेसमा, जितमा त ऊ त्यो सब उफ्रिन्छ नि यार। So please, Man United forever, यो याद राख्नु।